फेरि पनि रिमाइन्ड गर्न चाहन्छु एकचोटि, भोलिदेखि उपवास फास्टिङ चल्छ र जति पनि तपाईँ इन्टरनेसनल भ्युवर्सहरू हुनुहुन्छ, प्रभुका छोराछोरीहरू हामीसँग जोडिनु भएको छ, म 600 भन्दा बढीलाई देखिरहेको छु। सो भोलिदेखि हामीसँग प्रार्थना उपवासमा जोडिनुहोस्। र जतिजनाले तपाईँहरू रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ, चाँडो सुरु गर्नुहोस् रेजिस्ट्रेसन। अनि यहाँ विजय भाइलाई नाम लेखेर राख्नुहोस्। विजय एकछिन अगाडि छिटो। यहाँ हाम्रो अफिसको भाइ विजय, म यहाँनिर अगाडि उभाउँदैछु, कतिजना तपाईँले चिन्नुहुन्न, छिटो विजय। र यहाँ भाइलाई तपाईँले भेटिकन आफ्नो नाम दिनुहोस्। आज पैसा दिनु पर्दैन तपाईँको नामसँग, तर तपाईँले पैसा पनि दिनुपर्छ पछाडि चाहिँ। आज ल्याउनु भएको छ नि, it's okay, no problem. तर रेजिस्ट्रेसन सुरु गर्नुहोस्। हामी यहाँनिर 1250 जनालाई मात्रै यसपालि छिर्नु दिने, किन सिटै 1250 जना छ। तर जब हामीले बेसी आउँछ सक्दैनौँ, अनि के हुन्छ, सबैजना नै अगाडि यो अडिटोरियमभित्र नै पस्ने रहर गर्छ। जो सही हो, हरेक व्यक्तिलाई छेउबाट वचन सुन्नु मन लाग्छ, राइट हो। तर लास्टमा आउँदाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई नि, हामीले जहिले पनि एलसिडी लगाएर बाहिर राख्नुपर्छ, अनि गनगनिन्छ त्यहाँ बाहिर बसेपछि, जो चाहिँ प्रभुले कहिले पनि मन पराउनुहुन्न, फतफतिन्छ बाहिर बसिसकेपछि। हामीले पनि रेजिस्ट्रेसन गरेको त हौ, भित्र बस्नु पाउँछ नि यहीँ। तपाईँले ढिलो गर्नुभयो, तपाईँलाई थाहा छ 10 कन्याको उखानमा नि दुलहा आइसकेपछि 5जना भित्र छिर्यो, 5जना आएको पछाडि उनीहरूले बत्ती बालेर आएको थियो, तर ढोका बन्द भइसकेको थियो, ढिलो भयो। यसपालि त्यस्तै हुन्छ मेरो प्रियहरू। ढोका बन्द हुनुभन्दा अगाडि मेरो नम्र निवेदन छ मेरो प्रियहरू, यदि चाहनुहुन्छ आत्मामा बढ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, स्वागत छ तपाईँको मण्डलीमा, तपाईँको घरानामा, तपाईँको जो जो छ लिडर्सहरू छ, भन्नुहोस्। जो व्यक्ति प्रार्थना सहित आउँछ, म यो कुराको विश्वास गर्छु प्रभुले निश्चय नै उहाँहरूको जीवनमा काम गर्नुहुन्छ। आमेन। सो त्यसले गर्दाखेरि यहाँ हाम्रो भाइको अफिसको हुनुहुन्छ। अहिले तपाईँले खाना खाँदाखेरि तपाईँले भेट्नुहोस्, नाम दिनुहोस्, नाम उठाउँछ, नाम लेख्नुहोस्, तपाईँको फोन नम्बर दिनुहोस् र तपाईँलाई सम्पर्क पनि गर्ला, या तपाईँले पनि भाइको नम्बर लगिकन सम्पर्क गर्न थाल्नुहोस्, ताकि हामीलाई सजिलो हुन्छ। या हामीले तपाईँलाई बारकोड दिन्छौँ, आज भाइ सबैलाई गुगल पे छ, सजिलो छ, हामीले बारकोड हाल्छौँ होला, अनि तपाईँले गुगल पेबाट दिनुभयो भने तपाईँको नाम पनि लेखेर त्यहाँ म्यासेज पनि मुनि लेख्नुहोस्, म फल्ना फल्ना पेको मुनि म्यासेज पनि लेख्नु पाउँछ, त्यसमा चाहिँ म फल्ना फल्ना भनेर तपाईँले लेख्नुभयो भने त्यो हामीले गुगल पे पाउँदाखेरि स्क्रिनसट गरेर तपाईँले वाट्सएपमा यो भाइलाई पठाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँको फुल डिटेल्स त्यहाँनिर हुन्छ, तपाईँको छोडिने कुरै आउँदैन, तपाईँको रेजिस्ट्रेसन पक्का भयो। जसै 1250 हुन्छ हामी रेजिस्ट्रेसन बन्द गरिदिन्छौँ। म अहिले भन्छु मेरो प्रियहरू, एक महिनाभन्दा बढी छ टाइम अहिले हाम्रो हातमा। तर मैले देखेको चाहिँ जहिले पनि के छ भने हाम्रो मान्छे चाहिँ जब लास्ट हुन्छ तब चाहिँ कुटुटुटु आउँछ, कान्छी तँ पनि जान्छस्, म जाँदैछु त तिमी नजाने को नि हौ, म त भ्याउँछु भ्याउँदिनँ होला हौ। अनि ऊ जान्छु भन्छ नि अर्को, म पनि जान्छु त्यसो भए, हाम्रो आमा पनि जान्छ अरे, हाम्रो बहिनी पनि जान्छ अरे। प्लिज नल्याउनुहोस्, नल्याउनुहोस्। त्यो सुतेर उठेर आएको मान्छेले चाहिँ कुरा बुझ्दैन, पहिलादेखि तयारी हुनु जरुरी छ। आमेन। जान्छ अरे, मजा आउँछ अरे जोसामा त, नल्याउनुहोस्। मेरो बिन्ती छ है, सही मान्छे आओस्, सही मान्छेले सिकोस्, मेरो प्रार्थना चाहिँ यो। अनि त्यो जुनसुकै मान्छे आउँदाखेरि तयारी नभएर बिहान नि कुदेर आएको मान्छेले चाहिँ नि कुरा बुझ्दैन, त्यहाँदेखि उसको जीवनको फल देख्दैन, खतरा कुरा हो। त्यसले गर्दा मेरो बिन्ती छ, तपाईँले प्रार्थना गरिदिनुहोस् र ठिक मान्छे तपाईँ आउनुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखिलाई, आज तपाईँलाई थाहा छ हाम्रो सिक्किमको वातावरण त्यति ठिक छैन। अहिले हामी फर्केर जान्छौँ, तपाईँहरू गिजिङ गिजिङ कतिवटा गाडीमा तपाईँ जानुहुन्छ। मेरो बिन्ती छ हल्ला नगरिकन, अहिले माहौल ठिक छैन। हामीले धेरै हाम्रो स्टेटको लागि हामीले प्रार्थना गर्नुपर्छ मेरो प्रियहरू।
टाइम आयो प्रार्थना गर्ने, सो प्रार्थना गरौँ। र मेरो बिन्ती छ, तपाईँहरू खाना खाइसकेपछि चाँडो चाँडो आफ्नो आफ्नो घरमा फर्किनुहोस्। र जतिजना गाडीमा ठिक ठिक लोड लान्छ, पुलिस चेकिङ हुन्छ, ओभरलोड नलानुहोस्। म हाम्रो कुदाउने ड्राइभरहरू सबै भन्दैछु, ताकि मिनिस्ट्रीको गाडी पक्रियो अरे समस्या भरे नसुनौँ। अनि आज तपाईँ नि सेवाबाट आएको भन्दाखेरि नि के हो तपाईँको हातमा के हुनुपर्छ भन्नुहोस् त? बाइबल। अन्त बाइबलै छैन कतिजना। पुलिसले सोध्यो अरे तपाईँ कहाँबाट आएको भनेर, पार्टीबाट आएको कि भनेर पनि भन्ला नि त। अब तपाईँको बाइबलै छैन हातमा। अन्त हजुर म बिन्ती गर्छु, बाइबल बोक्ने चाहिँ बानी राख्नुहोस्। परमेश्वरको वचन नै तपाईँले बोक्नु भएन या पढ्नु भएन, तपाईँले कसरी अगाडि बढ्ने त? र बिन्ती छ, तपाईँले राम्रो प्रकारले प्रार्थना सहित र ठिक टाइममा नै तपाईँ फर्किनुहोस्। अनि तपाईँलाई पुर्याउने गाडीहरू सधैँको जस्तो बाहिर रेडी छ। तर म बिन्ती गर्छु, गफ गरेर नभुलिदिनुहोस्। र तपाईँ छिटो छिटो निक्लिनु भयो भने टाइममा तपाईँ घर पुग्नु सक्नुहुन्छ र परमेश्वरको महिमा भएको होस्। हुन्छ? र अर्को हप्ता हामी फेरि पनि भेट्नेछौँ। फास्टिङको लिस्टहरू उठ्दै जान्छ, तपाईँले हाम्रो अफिसमा भन्दै जानुहोस्। र हाम्रो निम्ति यहाँनिर लेख्दैछ, यी थुप्रोले प्रार्थना गर्छु भनिकन म युट्युबबाट तपाईँको सन्देशलाई पाइराखेको छु र तपाईँलाई प्रभुले धेरै आशिष दिउन्। र भोलिको दिनको हाम्रो फास्टिङ प्रार्थना सुरु हुँदैछ यो मिटिङको लागि र हामी जुट्नेछौँ। प्रभुले आशिष दिउन्। जय मसीह, गुड नाइट।